अघि पो हातले
खै यो त प्वाल मात्रै खाँदैन, के हो यो?
हाल्नु न, हाल्नु।
हामी
त्यही प्वालभित्र हाल्नु
यस्तो यो म तल राख्दैन, यसले
ड्यामेज हो? होइन, आउँछ होला, आउँछ।
आउँछ, जल्दै गएपछि आउँछ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Samjhana. Happy birthday to you. Happy birthday to you. Happy birthday to
Thank you दादा।
सहयोग गरौँ यसो।
यो निकालिदिनु दादालाई।
खुवाइदिनुहोस् है।
Thank you दादा।
दिन सजिलो हुन्छ नि, होइन?
फेस बिग्रिन्छ।
मैले केही लाएको छैन आज।
हजुर।
मेकअप के मेकअप केही लाएको छैन। त्यस्तो भने होइन।
हामी पनि मेकअपै भन्नु।
क्रिम मनपर्छ होइन?
आज सुगर झन् बढ्नु पर्यो।
मलाई
रश्मि तामाङ जानुहोस्।
आउनु रश्मि के
मलाई जे गर्दै पनि म त खुसी छु।
जे गर्दै पनि खुसी छु।
होइन के, म केक लगाइदिएर। होइन भनेको केक लगाइदिए पनि भनेको। बोल्नै नदिने।
केही
यो दिनु न त भाइलाई।
लालुमाई भइरहेछ लाउँछु माया माइलो
भाइ पातलो
माइलो।
माइलो राजु सर हुनुहुन्छ। आरओडी म्युजिकका प्रोप्राइटर बाबुराम बोहरा, कृष्णा म्युजिक, ध्रुव हिमाली चर्चित मोडल, सारिका केसी चर्चित मोडल,
राम्री भएर आज बर्थडे उहाँकै जस्तो लागिरहेको।
गायिका पूजा केसी हुनुहुन्छ। यहाँ सम्पूर्ण पत्रकार साथीहरू हुनुहुन्छ एकदमै, गोपीजी लगायत, राजुजी लगायत, सन्तोषजी।
सारिकाजीले केही बोल्दैन?
अब यता कसरी
केही भन्दैन न सम्झनाको बारेमा?
ल त।
त्यति हो। Thank you, त्यति हो उसले बोल्ने।
आउँदैन।
अब यता ला मेरो यो खस्नु लाग्यो।
आजसम्म
उहाँलाई सोध्नु, अलिक नजिक जानु, नजिक जानु।
ए, मलाई एकदमै धेरै खुसी लागिरहेको छ। दिदीको फर्स्ट टाइम आयो होला म जस्तो लाग्यो बर्थडेमा चाहिँ।
सङ्घका अध्यक्ष शङ्कर विशीज्यू, यसै गरी यस हाम्रो समाजका सङ्घका चाहिँ प्रमुख सल्लाहकार बाबुराजा केसी उज्जवल दाई, यसै गरी महासचिव महेन्द्र गौतम, कोषाध्यक्ष बाबुराम बोहरा लगायत अन्य कार्यसमिति साथीहरू, यसै गरी भर्खरै चाहिँ नवनिर्वाचित प्रस्तोता समाज नेपालका अध्यक्ष आफैमा चर्चित गायक सर्जक शिव हमालज्यू, यसै गरी म्युजिक व्यवसायी हाम्रो दाई हुनुहुन्छ, आरआरयु म्युजिकका प्रबन्ध निर्देशक राजु बानिया दाई, यसै गरी हाम्रा सम्पूर्ण पत्रकार साथीहरूमा पनि हाम्रो हार्दिक नमस्कार छ। यो हाम्रो सानो एउटा अनौपचारिक रूपमा संस्थाले रमाइलो गर्ने र यो संस्थागत विकास हाम्रो आफ्नै साथीको जन्मदिनमा एकछिन भए पनि छोटो समय सेलिब्रेसन गरौँ भन्ने उद्देश्यले अध्यक्षज्यूले आग्रह गर्नुभयो। त्यसै कारणले हामीले छोटो समयमा जति उपलब्ध छौँ त्यति साथीहरू सहभागी भएर यहाँहरूमा आज उपस्थित छौँ र आफैमा एकदमै चाहिँ चर्चित नायिका, लामो समय नेपाली गीत सङ्गीतमा आफ्नो समय खर्चिनु भएको सम्झना बुढाथोकी, जो अहिले पनि अत्यन्तै सुन्दरी हुनुहुन्छ। उहाँको यो कति बर्थडे हो त उहाँलाई थाहा छ, तर पनि हामीलाई जस्ताको तस्तै लाग्छ, लामो समयदेखि यस्तै हुनुहुन्छ। हामी अब छिट्टै यो केक काटेर छोटो मिठो रमाइलो कार्यक्रम गर्न गइरहेका छौँ। अध्यक्षज्यूले केही भन्न खोजिरहनु भएको छ।